ल है हजुर, गोलभेडा पाकिसकेको छ। हेर्नु, म गोलभेडा टिप्दैछु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। रातो रातो भइसकेछ। ए हेर्नु, हाम्रो कौसीमा फलाएको गोलभेडा रातो भएर बसेको छ। हजुरले हेर्न सक्नुहुनेछ। गोलभेडालाई एकछिन यहाँ राखौँ, हजुरहरूले हेर्न सक्नुहुनेछ। पाकिसकेछन्, रातो रातो भएर बसेको छ सबै। ल हेर्नु, कतिवटा गोलभेडा रातो भएर बसेको छ। हेर्नु, तपाईँहरूले पनि कौसीमा यसरी खेती गर्न सक्नुहुनेछ है। ल हेर्नु, यो आफैले खेती गरेको गोलभेडा, यो अरूको भन्दा नि अलिकति अमिलो चाहिँ अमिलो, मिठो मिठो हुँदो रहेछ। ल हेर्नु गोलभेडा खेती, यो अलिकति पाकेको छैन रहेछ। यहाँ पनि एउटा पाकिसकेको छ, मैले टिपेँ गोलभेडा। यता त पुरै पाकेर पनि झर्न लागिसकेछ नि त। ल मेरो हातैमा अटेन। हेर्नु गोलभेडा, ल अझै छ, म टिप्दैछु। यो मसिनो मसिनो पनि टिप्दैछु। अब यता तिनवटा छ गोलभेडा। ल हेर्नुहोस्, मैले गोलभेडा टिपेर राखेँ, हजुरले हेर्न सक्नुहुनेछ। गोलभेडा यतिसम्म फलिसकेको छ। अब एउटा मैले यहाँ लास्टमा देखाए जस्तो लागेको थियो। ओहो, लास्टमा त अझै अर्को पनि रहेछ, झरेर बसेको रहेछ। यो एउटा चाहिँ, यो पनि झरेकै रहेछ, दुईवटा झरेर बसेको रहेछ। यो चाहिँ झरेको होइन रहेछ, यो चाहिँ फुल यो त पुरै पाकेर बसेको छ। अर्को चाहिँ अलिकति पाक्दैछ, त्यो अहिले टिपौँला, पछि टिपौँला। ल हेर्नुहोस् गोलभेडा, गोलभेडा मात्रै नभइकन अम्बा पनि फल्दैछ। कहाँ छ अम्बा? अम्बा फल्दैछ। अम्बा कतातिर गयो, देखाएको थिएँ मैले, यत्रो भएको छ अम्बा। ल हजुरले हेर्न सक्नुहुनेछ। ल के को बोट भन्दा प्रायः जसोलाई थाहा होला, यो कागतीको बोट हो है हजुर। यता कागती पनि उतातिर छ, मसिनो गरेर फल्दैछ कागती पनि। हजुरहरूले हेर्न सक्नुहुनेछ कागती। यो खुर्सानी हेर्नु, सुकेर गए पनि रातो रातो। ल है हजुर, यसरी काठमाडौँ सहरको बिचमा यसरी सानो करेसो बारीमा तरकारीको खेती। यो पनि त खुर्सानी, यो साग भयो, बिस्तारै बिस्तारै आउँदैछ। यो के होला हजुरले हेर्नु। ल हजुर, यहाँ पनि खुर्सानी छ, गोलभेडा छ, यतातिर पनि खुर्सानीको बोट छ। यता साग यति फुलिसकेको छ, यता पनि साग, यता पनि खुर्सानी। यतातिर चाहिँ कहाँनिर के भयो, यतातिर चाहिँ हाम्रो चाहिँ यो पुदिना भन्छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। हेर्नुहोस् है हजुर, यति भएछ आज टिपेको गोलभेडा है। यति गोलभेडाले त पुग्छ, 3-4 दिनलाई मजाले पुग्छ है हजुर।